भोलि तपाईँले भोट हाल्दै हुनुहुन्छ, यो निर्वाचनमा तपाईँले भोट हाल्दै हुनुहुन्छ भने तपाईँले कसरी भोट हाल्ने भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। हामी चाहिँ नमुना मतदान नै तपाईँलाई गरेर देखाउँछौँ। सर्वप्रथम त तपाईँ आफ्नो घरबाट आउँदाखेरि भोट हाल्न तपाईँको नाम मतदाता नामावलीमा छ कि छैन भनेर पहिचान गर्नुपर्छ, जसको लागि तपाईँले इलेक्सन कमिसनको वेबसाइटमा गएर आफ्नो नाम आफ्नो केन्द्रमा छ कि छैन हेर्न सक्नुहुन्छ। र दोस्रो कुरा, अब यहाँ आउँदाखेरि यसपालि हामीले भोटर्स कार्ड बाँड्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँले 6वटा डकुमेन्टमध्ये कुनै एउटा डकुमेन्ट लिएर आउन सक्नुहुन्छ। पहिलो नागरिकता लिएर आउन सक्नुहुन्छ, लाइसेन्स लिएर आउन सक्नुहुन्छ, राजधानी पासपोर्ट लिएर आउन सक्नुहुन्छ, जग्गा धनीको पूर्जा लिएर आउन सक्नुहुन्छ, भोटर्स कार्ड पुरानो छ भने त्यो लिएर आउन सक्नुहुन्छ र अर्को चाहिँ राष्ट्रिय परिचय पत्र छ भने त्यो लिएर तपाईँ मतदान गर्न आउन सक्नुहुन्छ। ल, अब के के हुन्छ हेरौँ है त। फर्स्टमा तपाईँ यहाँ गेटबाट इन्ट्री गरिसकेपछि तपाईँलाई यहाँ गेटमा सुरक्षाकर्मीले तपाईँलाई इन्ट्री गराउनुहुन्छ र यहाँबाट तपाईँ भित्र आइसकेपछि, नजिक आउनुहोस् त, अलि भित्र आइसकेपछि तपाईँको मुख्य यहाँ महिला र पुरुषको दुईवटा यहाँ लेखिएको हुन्छ र यतातिर चाहिँ तपाईँको अपाङ्ग, अशक्त अथवा तेस्रो चाहिँ यहाँनिर चाहिँ यहाँबाट लाइन लाग्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूको चेकिङ हुन्छ सुरुमा। अब तपाईँले मोबाइल लिएर भित्र जान पाउनुहुन्न। अनि अरू कुरा भनेको तपाईँले ज्वलनशील पदार्थ जस्तै हामीले सलाई, लाइटर अनि अरू कुनै तरल पदार्थहरू, मसीहरू त्यस्ता कुनै पनि चिज यहाँबाट लिएर जान पाउँदैनौँ। यदि तपाईँले लिएर आउनु भएको छ भने यहीँ जफत हुन्छ, उहाँहरूले राखिदिनुहुन्छ, पछि तपाईँले लिएर जान सक्नुहुन्छ। र यहाँबाट तपाईँ एकचोटि इन्ट्री भइसकेपछि अब यहाँ लाइन लाग्नुपर्छ। कतिजना हुनुहुन्छ यहाँ लाइनमा, एकदमै उ नगरिकन यता नअडिने, उ नगर्ने, यहाँ चाहिँ अलिकति समस्या हुनसक्छ। त्यो कारणले एकदमै डिस्टेन्समा लाइन लागेर हामी अगाडि बढ्छौँ। ल आउनुहोस् त। अब तपाईँको यो लाइनको एरिया हुन्छ, यो लाइनको एरिया यहाँबाट सकिन्छ। यहाँ सकिएपछि अब यहाँबाट तपाईँको मुख्य काम सुरु हुन्छ। तपाईँसँग जुन कार्ड छ, एउटा कुरा त्यो कार्ड चाहिँ तपाईँले चाहिँ ओरिजिनल लिएर आउनुपर्छ है। तपाईँले फोटोकपी अनलाइन देखाउन पाउनुहुन्न। ओरिजिनल छ भने तपाईँले भोट हाल्न पाउनुहुन्छ, होइन भने तपाईँले पाउनुहुन्न। र यहाँबाट आइसकेपछि चाहिँ तपाईँको सुरुमा यहाँ चाहिँ पार्टीका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई आफ्नो नम्बर दिन सक्नुहुन्छ भने यहाँ अब मेन काम चाहिँ यहाँबाट सुरु हुन्छ। फर्स्टमा बस्नुभएको कर्मचारीले तपाईँको यसरी नाम हेर्नुहुन्छ, नजिक आउनुहोस् त, नाम हेर्नुहुन्छ र नाम हेरेर तपाईँको कार्ड नाम मिल्यो कि मिलेन भन्ने कुरा रुजु गर्नुहुन्छ। यदि मिल्यो भने तपाईँको यहाँ टिक लगाउनुहुन्छ र दोस्रोमा तपाईँ महिला पुरुष के छ त्यो यहाँ टिक लगाउनुहुन्छ। र तेस्रोमा आइसकेपछि फेरि यहाँ चाहिँ तपाईँको यो यसले चाहिँ मसी लगाइन्छ, देब्रे हातको चाहिँ बुढी औँलामा नङ्ग्रो मासु छुने गरेर मसी लगाइसकेपछि अब बल्ल तपाईँ चाहिँ भोट हाल्न योग्य हुनुभयो। अब यहाँबाट तपाईँ मसी लगाइसकेपछि तपाईँ फर्स्टमा यो टेबलमा आउनुहुन्छ। यो टेबलमा आइसकेपछि तपाईँले प्रत्यक्षको लागि जुन चाहिँ रातो कलरको हुन्छ, रातो कलरको चाहिँ तपाईँले मतपत्र पाउनुहुन्छ। त्यो मतपत्र लिनुभन्दा अगाडि तपाईँले हस्ताक्षर गर्ने, अनि त्यसपछि त्यहाँ आफ्नो नामहरू, आफ्नो डिटेल्स टिपाउने र पहिलो कुरा एकदमै ख्याल राख्नुपर्ने कुरा त्यहाँ चाहिँ मतदान अधिकृतको सही छ कि छैन हेर्नुपर्छ। यदि त्यो पेपरमा मतदान अधिकृतको सही छैन भने सही गराएर मात्र त्यो पेपर यहाँबाट लिएर अनि यहाँनिर यो मतदान कक्ष हो, यहाँनिर आइसकेपछि यता लिएर आउनुहोस् भित्रतिर। यहाँ यसरी घेरिएको हुन्छ, कहीँबाट कसैले देख्न सक्दैन। र तपाईँ यहाँ यता भित्र ल्याउनुहोस्, भित्र यस्तो प्रकारको यसरी राखिएको हुन्छ। यहाँ चाहिँ अनि यो छापदानी हुन्छ, यो छापदानी हुन्छ र यहाँ चाहिँ यो स्वस्तिक छाप हुन्छ। यो स्वस्तिक छापले एकचोटि छापदानीमा छुवाउने र त्यसपछि चाहिँ तपाईँलाई कहाँ भोट हाल्न मन लागेको त्यहाँनिर गएर यसरी एकचोटि मात्रै यसरी छुवाएर अनि यसलाई चाहिँ तपाईँलाई पटाउने तरिका थाहा होला, पटाएर अनि त्यसलाई लिएर आएर प्रत्यक्षतर्फको चाहिँ यहाँनिर यो ब्यालेट बक्समा यो यसरी ढाकेको छ भने यसरी खोल्ने, यहाँनिर यहाँ देखाउनु त यो एउटा यस्तो किसिमको प्वाल हुन्छ, यहाँनिरबाट छिराउने। यो प्रत्यक्षको तपाईँको सकियो होइन, रातो मतपत्र सकियो। अब फेरि यहीँनिर यो सकिने बित्तिकै यहाँनिर अर्को दोस्रो हाम्रो यहाँ कर्मचारी हुनुहुन्छ, उहाँबाट अब समानुपातिक तर्फको कालो कलरको हुन्छ त्यो मतपत्र लिने। यहाँ पनि सेम आफ्नो नाम डिटेल्स टिपाउने र आफूले हस्ताक्षर गर्ने। हस्ताक्षर सकिँदैन भने ल्याप्चे लाउने, ल्याप्चे लाइयो भने हात पुछ्ने, यहाँ टालो हुन्छ त्यो टालोमा हात पुछ्ने, अनि बल्ल त्यो मतपत्र लिएर अनि फेरि अब यो बाङ्गो भइसकेको रहेछ यहाँनिर होइन, यसलाई सिधा गर्नु पऱ्यो। यसरी सिधा गरेर यहाँनिर चाहिँ कसैले नदेख्ने गरेर अघिको जस्तै गरेर हालेर मतपत्र पटाएर, मतपत्र भित्रै पटाएर ल्याउनु होला, फेरि बाहिर ल्याउँदाखेरि देखिन सक्छ, केही हुनसक्छ। पटाएर ल्याएर अनि फेरि यहाँनिर पनि यो प्वाल खुल्लै हुन्छ र यहाँनिर चाहिँ खसाल्ने र त्यसपछि अन्त हल्ला यताउति केही नगरिकन, कसैसँग सम्बन्ध नराखिकन यदि तपाईँले आफूले यसमा भोट हालेँ, यो गरेँ मैले, ऊ गरेँ भन्न थाल्नुभयो भने तपाईँलाई यहाँ जरिवाना हुन्छ। उस्तै पऱ्यो भने तपाईँलाई प्रहरीले समातेरसम्म लान सक्नुहुन्छ। त्यो भएर आफ्नो मताधिकार प्रयोग गर्ने। र यहाँ बाहिर लेखिएको हुन्छ, अन्तिममा यहाँ बाहिर लेखिएको एउटा यो लाइनबाट चाहिँ अनि तपाईँहरू बाहिर जानुपर्छ। र मैले तपाईँलाई यो कसरी भोटिङ गर्ने भन्ने कुरा नमुना देखाएँ। केही कुरा बुझ्नु भएको छैन भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ र आफ्नो मत अधिकारको प्रयोग गर्नुहोस् र कसैको पनि मताधिकारको हनन नगर्नुहोस् भन्दै यो निर्वाचन सफल पारौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।